र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि माछा पाल्ने किसानहरू हुनुहुन्छ भने पोखरीलाई कसरी राम्रो बनाउने, पोखरीमा रहेको पानीलाई कसरी नेचुरल प्रक्रियाबाट त्यसलाई चाहिँ सफा गराउने र माछाहरूले खान योग्य जुन खानेकुरा छ त्यो तयार गर्ने भनेर त्यसको बारेमा कृषि विज्ञले नै बनाएको भिडियोको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। र विशेष गरी आजको भिडियोमा परिचर्चा गर्नेछौँ हामी फाइटोप्लान्टम र जूप्लान्टम भन्ने दुईटा तत्त्वको बारेमा, जुन चाहिँ माछा पालनमा एकदमै बढी आवश्यक हुने गर्दछ। र यो दुईटा तत्त्वले गर्दाखेरि माछाहरूलाई त्यो जुन चाहिँ सर्भाइभ गर्ने एउटा नेचुरल इन्भाइरोमेन्ट जुन पानीमा चाहिँ तयार गर्ने गर्छ र त्यति मात्र नभएर त्यो तयार भएको इन्भाइरोमेन्टमा केही नभए पनि हजुरको चाहिँ त्यो नेचुरल इन्भाइरोमेन्ट तयार हुँदाखेरि 20 देखि 25% सम्म दानाको खपत पनि कम लाग्ने गर्छ। यिनै कुराहरूको बारेमा परिचर्चा गर्दैछौँ। र यदि हजुरहरू पर्सनल्ली जो यो सप्लाई गर्ने व्यक्तिसँग चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तलपट्टि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्। र त्योभन्दा पनि पहिला सुरु यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, कसरी प्रयोग गर्ने, कसरी फाइदा गर्ने गर्छ भनेर सबै जानकारी दिएका छौँ। अब चाहिँ त्यतातिर लागौँ है त।
माछापालक कृषक साथीहरू, हामीले आज एउटा चाहिँ माछाको लागि पोखरीमा प्राकृतिक रूपमा फाइटोप्लाङ्कटन र जूप्लाङ्कटन तयार गर्नको लागि एउटा मिश्रण तयार गर्दैछौँ। यो तपाईँहरूले देखिरहनु भएको यो चाहिँ भेली, कालो भेली पानीमा हामीले घोलिरहेका छौँ। यसलाई मजाले पानीमा पुरै मिश्रित पानीमा घुलनशील गराउने कार्यक्रम अहिले यहाँ चलिरहेको छ।
पानी पनि सफा पानी।
र यो हामीले अहिले सुभाष कुर्मीको शान्ति उन्नत पशुपालन तथा माछा फार्म प्रणालीमा चाहिँ प्रयोग गर्दैछौँ। यो एकचोटि हामीले ट्रायल गरिसकेका छौँ र ट्रायल गरिसकेपछि उहाँ एकदमै सन्तुष्ट भएर अहिले हामी यसको मिश्रण तयार गरेको यहाँहरूलाई उपयोगी हुनसक्छ भनेर यो भिडियो खिच्ने काम गरिरहेका छौँ। सुभाषजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
अनि अहिले हामीले वास्तवमा गर्दै के छौँ मलाई यसो बताइदिनुहोस् तपाईँकै मुखबाट। मैले अलिअलि भनिसकेँ तर तपाईँको मुखबाट भनिदिनुहोस् त।
हामीले अब अहिले यो सफा पानीमा भेली 1 किलो हाइप्रो एक्वामा अब लगभग 2.5 देखि 3 किलो भेलीलाई 4 घन्टासम्म अब यसलाई के भन्छ, कल्चर भन्छ, के भन्छ, कल्चर गरेर राख्छौँ। त्यसपछि यसलाई 1 किलो हाइप्रो एक्वा र 2.5 देखि 3 किलो भेलीले लगभग 50 देखि 60 कट्ठासम्म पानी भाग पोखरीमा यसलाई छर्छौँ। यसलाई छरेको 20 दिनपछि फेरि यसलाई दिनुपर्ने हुन्छ। त्यसपछि रिजल्ट तपाईँको अब 1 महिनामा रिजल्ट निस्किन्छ।
तपाईँले यहाँ एउटा परीक्षण पनि भएको थियो, त्यो परीक्षणबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
एकदम राम्रो लाग्यो। त्यो परीक्षण चाहिँ हामीले गरेपछि वैशाखको 20 गते गरेको, जेठको 10 गते फेरि त्यसलाई अर्को डोज दिनुपर्ने ठाउँमा अब सामान चाहिँ अब नेपालको अब विभिन्न भन्सार क्वारेन्टाइनको समस्याले गर्दा ढिलो भएको नाताले आज हामी फेरि गर्दैछौँ। पहिलो लटमा नै रिजल्ट राम्रो आयो।
त्यही भएर अहिले हामीले प्रयोग गर्दैछौँ होइन।
हामीले अहिले एउटामा होइन पुरैमा हाल्दैछौँ। अहिले सबै पोखरीमा अहिले हाल्दैछु। 3 किलोमा सबै पोखरीमा मेरो लगभग 7.5 बिघा जलक्षेत्र भागमा लगभग पुग्छ।
ल, धन्यवाद छ। अनि हामी सुभाषजीले भनेको जुन हामीले अब यो तयार भएको जुन भेली र पानीको मिश्रण छ, यो मिश्रणमा हामीले यो औषधिको प्रयोग गर्छौँ, हाइप्रो एक्वा। यो चाहिँ यसमा चाहिँ तपाईँको फाइटोप्लाङ्कटन, यो प्रयोग गर्दा फाइटोप्लाङ्कटन 70%, जूप्लाङ्कटन 30% चाहिँ यसले चाहिँ उत्पादन गर्छ र यो पोखरीको वातावरणलाई माछा अनुकूल बनाउने गर्दछ यो हाइप्रो एक्वा भन्ने औषधिले।
690 रोक्यो 400 ग्राम।
र यो हाइप्रो एक्वा भन्ने औषधिको नेपालको चाहिँ आधिकारिक विक्रेता शुद्धोधन 4 फर्साटिकरमा रहेको खनाल भेट सेन्टर हो। यहाँहरूलाई यो जानकारी गराएँ मैले। यो अहिले हामीले यहाँ मिश्रण गर्न लागेको पनि यहाँ तपाईँहरूलाई हामी देखाउँछौँ। यो खुल्दैछ एउटा डब्बा। आधा किलो भेलीमा 200 ग्राम चाहिँ हाम्रो हाइप्रो एक्वा चाहिँ प्रयोग हुन्छ। हामीले यो हाइप्रो एक्वा चाहिँ यहाँ राखेका छौँ। अब यसलाई राम्रोसँग मिसाउनुपर्छ।
एक ठो गिरी तब बुझा सोना हो।
यो 400 ग्राम राखियो। 400 ग्रामले हाम्रो लगभग 26 कट्ठा जल क्षेत्रफललाई पुग्ने गरी यसमा पछि 4 घन्टापछि यो 4 घन्टासम्म यतिकै छोडिन्छ। 4 घन्टापछि यसमा 26 कट्टा जल क्षेत्रफललाई पुग्ने गरी यसमा पुनः पानी थपेर हामीले यसलाई चाहिँ पोखरीमा चाहिँ चारैतिर सबै ठाउँमा पर्ने गरी चाहिँ छर्कनुपर्छ। र यसो गरिसकेपछि त्यो पोखरीमा 70% फाइटोप्लाङ्कटन र 30% जू प्लाङ्कटनको चाहिँ वृद्धि हुन्छ, जसले गर्दा पोखरीको प्राकृतिक वातावरण चाहिँ राम्रो बन्छ र
ठाउँ ठाउँमा भएर खेल्छन्।
माछाहरू चाहिँ ले त्यसलाई चाहिँ सहज रूपमा लिन्छन्।
त्यही 2 किलो मात्रै
माछाहरूलाई उपयुक्त वातावरण तयार हुन्छ र उनीहरूलाई प्राकृतिक आहारा पनि तयार हुने हुनाले उनीहरूको वृद्धि विकासमा चाहिँ राम्रोसँग सहयोग पुग्छ।
पानी यो अर्को बाल्टी छैन।
कम लागतमा वृद्धि भएपछि पोखरीमा जुन पोखरी माछापालक कृषकहरूलाई पनि त्यसको चाहिँ फाइदा हुन जान्छ।
ए सुन्न, त पढ्नु तपाईँ हातमा धेरै पैसा गयो त्यहाँ हुन्छ।
यसको लागि यो मैले यहाँ जानकारी तपाईँहरू समक्ष प्रस्तुत गरेँ। यदि यहाँहरूलाई आवश्यक पर्छ भने हामी त्यसलाई सहजीकरण गर्न तयार छौँ र हामीसँग यो औषधि उपलब्ध छ।
धेरै पैसा गयो भने होइन, यो हातलाई हामीले चाहिँ पैसा लाग्दैन।
हात काटेर राख्न पनि आउँछ है। यहाँ पानी पानी साफ पानी ल्याउँदैन, हातै काटेर राख्ने अवस्था आउँछ।
तपाईँहरूले खनाल भेट सेन्टर शुद्धोदन 4 पर्साटिकरमा सम्पर्क गर्न सक्नुहुन्छ। सुभाषजी, अन्त्यमा केही भन्नुहुन्छ कि?
नै मैले त अब किसान साथीहरूले चाहिँ यसलाई प्रयोग गर्दा राम्रो उत्पादन वृद्धि हुन्छ, रिजल्ट पनि राम्रो आउँछ, पानीको वातावरण क्वालिटी ठिक हुन्छ। तपाईँको 50% पानीको क्वालिटी राम्रो भइहाल्यो भने पनि दानाको मात्रा 20% कम हाल्दा पनि हुन्छ।
ल, धन्यवाद छ हजुरलाई। हजुरले चाहिँ यो एकदम ज्ञानवर्धक कुरा गरिदिनु भयो हाम्रो माछापालक कृषकहरूको लागि। अवश्य पनि अब माछापालक कृषकहरूले यो महसुस गर्नुहुनेछ र यसलाई प्रयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।